TPS could face deportation. According to the New York Times, Donald Trump has made the decision to revoke TPS.
नमस्कार, म लीला श्रेष्ठ। आज पनि तपाईहरुलाई यो अमेरिकामा इलिगल आप्रवासी र डिपोर्टेसन सम्बन्धी अनि त्यसले पार्ने नेपालीहरूलाई प्रतिको असरको विषयमा सानो कुराकानी गर्न गइरहेको छु। प्लिज सबैभन्दा पहिला भिडियो पुरा हेरेर सहयोग गरिदिनु होला अनि तपाईहरुले भिडियोमा कमेन्ट गरिदिनु होला। अहिले अमेरिकामा धेरै नै आप्रवासीहरू जो कागजपत्रविहीन छन् उहाँहरूको डिपोर्टेसन चलिरहेको छ र यहाँ अहिले विभिन्न किसिमको भिसामा, विभिन्न किसिमको स्ट्याटसमा नेपाली मात्रै होइन विभिन्न देशका मान्छेहरू बसिरहेका छन्। जस्तै स्टुडेन्ट भिसामा, वर्किङ भिसामा अनि चाहिँ टेम्पोररी प्रोटेक्सन भिसा टिपिएसमा बसिरहेको हुनुहुन्छ र धेरै देशको यहाँ धेरै देशका मान्छेहरूले कसैले टिपिएसमा, कसैले स्टुडेन्टमा, कसैले वर्किङमा र आउँदाखेरि चाहिँ विभिन्न कारणले आउनुभएको छ। र यहाँ अब अहिले चाहिँ के भइरहेको छ भने अमेरिकन सरकारले चाहिँ अब ट्रम्प प्रशासनले यो जुन टेम्पोररी प्रोटेक्सन टिपिएस भिसा चाहिँ एक्सटेन्सन नगर्ने र यो एक्सटेन्सन नगरिसके पछाडि 7500 नेपालीहरू त्यसबाट प्रभावित हुने भएको छ। यो चाहिँ नेपालीहरूको चाहिँ टिपिएसको टाइम 2025 जुन 24सम्म मात्रै छ। त्यहाँदेखि उता चाहिँ यो सरकारले चाहिँ एक्सटेन्सन गरेन भने अनि 7500 नेपालीहरू चाहिँ यहाँ बस्ने स्ट्याटस गुमाउनेछ। यहाँको लिगल स्ट्याटस गुमेपछि उहाँहरू या त डिपोर्टेसनमा यहाँ वा त यहाँहरूलाई चाहिँ अरू प्रोसेस गरेर चाहिँ यहाँ चाहिँ बस्नुपर्ने हुन्छ। पहिला यहाँ विभिन्न किसिमले आएका नेपालीहरू जो चाहिँ कोही विद्यार्थी भिसामा आउनुभएको थियो, कोही चाहिँ भिजिट भिसामा आउनुभएको थियो, कोही चाहिँ दलाललाई लाखौँ पैसा तिरेर महिनौ महिना लागेर तल्लो बाटो आएर यहाँ बस्नुभएको थियो, कागजपत्र थिएन। उहाँहरूले पनि जब 2072 सालमा नेपालमा विनाशकारी भूकम्प गयो र 9000 भन्दा बढी मान्छे मार्ने गरेको विनाशकारी भूकम्प गयो, त्यो का पछाडि चाहिँ अमेरिकाले नेपाललाई टिपिएस दिन थालेको हो। त्यतिखेर चाहिँ अमेरिकाले 2072 साल पछाडि करिब 15,000 नेपालीहरूले चाहिँ टिपिएसको सुविधा लिएर बसिराख्नु भएको छ। टेम्पोररी प्रोटेक्सन भिसामा यहाँ चाहिँ काम गर्न बस्न पाउँछ। टिपिएस भनेको चाहिँ विभिन्न देशमा राजनीतिक कारणले त्यो देशमा बस्न नसकेको र नेचुरल डिजास्टरको कारणले त्यो देशमा समस्या भएको, आर्थिक समस्या गएर बस्ने खाने नभएको त्यस्ता त्यस्ता देशहरूलाई जस्तै हाइटी, होन्डुरास, यस्तै गरेर चाहिँ के अरे चाहिँ त्यस्तै देश हाइटी, होन्डुरास देशहरूमा चाहिँ त्यो भिसा त्यो सेवाबाट टेम्पोररी प्रोटेक्सनबाट चाहिँ त्यस देशका मान्छेहरू अहिले पनि हाइटियनहरू करिब 3 लाख मान्छे चाहिँ यहाँ टेम्पोररी भिसामा बसिरहेको छ र हाइटी र होन्डुरास जस्ता देशहरूको टिपिएसलाई अहिले चाहिँ एक्सटेन्सन नगर्ने भइसके पछाडि अब नेपालको पनि जुन 24मा आउँदैछ, जुन 24मा नेपालीहरूको नि सकिँदैछ, त्यस पछाडि ट्रम्प प्रशासनले चाहिँ नगर्ने, एक्सटेन्सन नगर्ने सङ्केत देखिएको छ। अहिले यो टिपिएस चाहिँ पहिलो ट्रम्प कार्यकालमै उसले चाहिँ एक्सटेन्सन नगर्ने भनेर घोषणा गरिसकेको थियो। एक्सटेन्सन नगर्नका लागि उसले चाहिँ बिल पास गरिसकेको थियो, तर कोर्टका जजहरूले मुद्दा लगाएर त्यसलाई चाहिँ खारेज गरिदिएको थियो। ट्रम्प प्रशासनको चाहिँ पहिलो कालको ट्रम्प प्रशासनको जुन कदमलाई यहाँको सर्वोच्चले खारेज गरिदिएको थियो। अहिले पनि होमल्यान्ड सेक्युरिटी डिपार्टमेन्टको तथ्याङ्क अनुसार नेपालको टिपिएस धारीहरू 7500 भन्दा बढी हुनुहुन्छ र 14,000 भन्दा बढी मध्येमा आधी जसोले चाहिँ कसैले आफै नेपाल फर्किनु भएको छ, कोही कोही चाहिँ यहीँ नै के अरे चाहिँ अरू तरिकाले कुनै स्ट्याटस विद्यार्थी स्ट्याटसमा फर्केर, कुनै चाहिँ म्यारेज गरेर, के गरेर विभिन्न किसिमले चाहिँ यहाँ आफ्नो स्ट्याटसलाई मेन्टेन गरेर आधीभन्दा धेरै जसोले चाहिँ टिपिएस सुविधाबाट चाहिँ बिदा भइसक्नु भएको छ। अब बाँकी भनेको 7500 बाँकी छ र उहाँहरू अहिले जब हाइटियन र होन्डुरस देश जस्ताहरूको चाहिँ टिपिएस खारेज गरिसकेपछि उहाँहरू पनि अहिले आफ्नो टिपिएस नहुने, एक्सटेन्सन नहुने भएपछि चिन्तामा छन्। उनीहरू चाहिँ कि त अरू लिगल प्रोसेसहरूमा चाहिँ समावेश हुन सक्नु पर्यो, कि त होइन भने नेपाल फर्किन तयार हुनु पर्यो, होइन भने अब आफ्नो लिगल स्ट्याटस हराइसके पछाडि अब यहाँ काम गर्न पाइँदैन, काम गर्न चाहिँ ठाउँ ठाउँमा छापा हानिन्छ र बसेर क्यासमा काम गर्ने सोचमा जो जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ समस्या पर्ने देखिएको छ। र त्यस्तै पर्यो भने छापा हान्दा, रेड हान्दाखेरि चाहिँ उहाँहरू पर्नुभयो भने फेरि डिपोर्टेसनमा पर्ने चान्स देखिएको छ। र उहाँहरूले के सोच्नु पर्यो भने अब भने चाहिँ बेला आएको छ सोच्ने, त्यो चाहिँ टिपिएसको डेट सकिनुभन्दा अगाडि नै तपाईहरुले आफ्नो लिगल स्ट्याटसलाई मेन्टेन गरेर कसरी हुन्छ फेरि पनि बस्ने रहर हुँदा बस्ने उपाय खोज्नु पर्यो। यदि होइन अब सकिँदैन, उपाय छैन भने सहज रूपमा तपाईहरुले चाहिँ फर्किनु भयो भने तपाईहरुलाई चाहिँ फाइदा हुन्छ होला यो टिपिएसको अवधिभित्रै भन्ने मलाई लाग्छ। किनभने त्यो टिपिएसभित्र नै तपाईहरु फर्किनु भने तपाईहरुको लिगल स्ट्याटस तपाईहरुलाई चाहिँ यहाँबाट चाहिँ रिभोक गर्ने, तपाईहरुको फेरि 10 वर्षको लागि यहाँ प्रोसेसै गर्न नपाउने समस्याबाट तपाईहरु चाहिँ मुक्त हुनुहुन्छ र फेरि फर्केर गएर फेरि अर्को प्रोसेसबाट आउन सक्नुहुन्छ। त्यो चाहिँ यहाँको कानुनले भन्छ। र अर्को कुरा चाहिँ यहाँ जो जो टिपिएस फाइल गर्नुभएको थियो उहाँहरू सबै चाहिँ यहाँ विभिन्न किसिमले आउनु भएको छ। उहाँहरू कोही चाहिँ असाइलम फाइल गर्नका लागि आउनुभएको थियो होला, उहाँहरूले गर्न लाग्नु भएको थियो होला र उहाँहरूले चाहिँ कोही यसमा पनि के हुनुहुन्छ भने म नेपालमा चाहिँ मेरो बस्ने अवस्था छैन, कसैले प्राकृतिक विपत्ति देखाउनु भएको थियो भने कसैले चाहिँ राजनीतिक कारण पनि देखाउनु भएको थियो होला, नेपालमा शान्ति सुव्यवस्था छैन, शान्ति सुरक्षा छैन, त्यो कारणले म नेपाल फर्किन सक्दिनँ र नेपाल फर्किन म फर्किएँ भने मलाई त्यहाँ मेरो ज्यानको सुरक्षा छैन, मैले त्यहाँ गएर शान्त रूपमा सुरक्षित रूपमा बस्ने अवस्था छैन भनेर यस्ता यस्ता किसिमले चाहिँ तपाईँ हामीले जति अहिले 7500 जना हुनुहुन्छ उहाँहरूले त्यस्तो खालको चाहिँ प्रोसेस गरिराख्नु भएको थियो र त्यो प्रोसेस पेन्डिङमा भएको बेला चाहिँ अनि यो त्यो प्रोसेस एप्रुभ नभइन्जेलसम्मको लागि तपाईँले टिपिएस लिनुभएको थियो र टिपिएस फेरि अहिले बन्द हुने अवस्था भयो। त्यसले गर्दा चाहिँ यहाँका 7500 जनालाई समस्या पर्ने भएको छ। र अब भने धेरै टिपिएसका साथीहरू चिन्तित हुनुहुन्छ, धेरै साथीहरूसँग त कन्ट्याक्ट पनि छ, उहाँहरूले त चिन्ता नै व्यक्त गर्नुभएको छ। अब उहाँ कसैको त सबै फ्यामिली नै यहीँ आइसक्नु भएको छ त्यो टिपिएसकै कारणले र यहाँ बालबच्चा स्कुल पढ्दै हुनुहुन्छ र अहिलेसम्म त लिगलै हुनुहुन्छ, स्कुल नि पढिराख्नु पाउनु भएको छ, पढाइराख्न पाउनु भएको छ। अब स्कुलमा डाटा माग्नु थाल्यो, तपाईँहरू इलिगल हुनुभयो, तपाईँहरूको चाहिँ के अरे चाहिँ स्ट्याटस चाहिँ गुम्यो भने, लिगल स्ट्याटस गुम्यो भने तपाईँहरूको बच्चा नि पढाउन गाह्रो पर्ने हुनसक्छ। किनभने स्कुलमा यिनीहरूले चाहिँ इलिगल इमिग्रेन्टको बच्चाहरूको पनि डेटा माग्न थालिसकेको छ र पक्कै पनि यस्तो खालको काम डोनाल्ड ट्रम्पले गर्नेछ, किनकि गरिरहेको छ। अहिले रेड स्टेटहरूमा त यो सबै भइरहेछ, ग्रिन स्टेटहरूमा अब अलिक चाहिँ ग्रिन स्टेटको जजहरूले, ग्रिन स्टेटको गभर्नरहरूले, ग्रिन स्टेटका मेयरहरूले चाहिँ साथ नदिएर मात्रै अलि द्रुत गतिमा गएको छैन, तर रेड स्टेटमा त सबै कुरा उसको सपोर्टमा छ, सबै कुरा उसको फेभरमा छ र तल्लो सदन पनि उसकै फेभरमा बहुमतमा छ, माथिल्लो सदन पनि उसकै फेभर बहुमतमा छ। त्यसले गर्दा तपाईँहरूले बेलामा सोच्नुहोला र प्लिज यो भिडियोलाई चाहिँ केही कमी कमजोरी भएछ भने मेरो भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला अनि भिडियोलाई सेयर पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला र लाइक पनि गरिदिनु होला र भिडियोमा भएको कमी कमजोरी औँल्याइदिनु भने अर्को भिडियोमा त्यो कमी कमजोरीहरू सुधारेर म नयाँ भिडियो बनाउने छु र तपाईहरुलाई फेरि यसले गल्ती गर्यो भन्ने ठाउँ दिने छुइनँ यदि तपाईहरुले सहयोग गर्नुभयो भने। र फेरि अर्को यस्तै यस्तै भिडियोहरूमा यस्तै सूचनामूलक अपडेट लिएर आउनेछु। अहिलेलाई भने बिदा चाहन्छु। नमस्ते।